सेवारो दर्शन नमस्ते। म रामकुमार सिंह थेबे बेलायतबाट हिन्दू धर्मको बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै बिचमा हामी किराँत समुदायले दशैं मनाउँछौँ या मनाउँदैनौँ भन्ने कुरोहरू छोटो जानकारी लिएर उपस्थित भएको छु। हरेक धर्मको एउटा चाड हुन्छ, त्यो चाड यसैले स्पष्ट रूपमा बताउँछ कि हामीले दशैं मान्छ या मान्दैन। यो कसैलाई सोध्नु जरुरी छैन, किनभने जो हिन्दू धर्मावलम्बी हुनुहुन्छ हजुरहरूको चाड दशैं हो, जो क्रिस्चियन हुनुहुन्छ हजुरहरूको चाड क्रिसमस हो, र जो बुद्ध धर्म हुनुहुन्छ लोसार हो। त्यसले गर्दाखेरि हामी किराँतीहरूको आफ्नै चाड छ, आफ्नै पर्व छ र हामीले दशैं मान्छौँ कि मान्दैनौँ भन्ने प्रश्न गर्नुभन्दा पहिला हामी कुन धर्म मान्छौँ यसैमा अडित रहनु नै उत्तम बाटो हो। जस्तै दशैं मान्छौँ कि मान्दैनौँ भनेर विवादित विषय ल्याउनुभन्दा आफू कुन धर्ममा छौँ हो यो कुरा विचार गर्नु नै सबभन्दा ठुलो कुरो हो र यो विवाद रहित हुनेछ। कसैले दशैं बहिष्कार गरौँ भन्छन्, कसैले टीका बहिष्कार गरौँ भन्छन्। किन बहिष्कार गर्ने? आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो चाड आफैले मानौँ। कसैको धर्म बहिष्कार, कसैको चाडलाई बहिष्कार भन्नु त यो त पाप हो। तपाईँ किराँत समुदायले दशैं अथवा हिन्दू धर्म, किराँत समुदाय अथवा नेपालका आदिवासी जनजाति या मूलवासी भनौँ या आदिवासी जनजाति भनौँ या किराँत समुदाय भनौँ, चाहे जुनसुकै समुदायले हिन्दू धर्म मान्नु हुँदैन, क्रिस्चियन धर्म मान्नु हुँदैन, बुद्ध धर्म मान्नु हुँदैन भनेर कुन चाहिँ विधानमा लेखिएको छ र छैन नि। तपाईँ जुनै धर्म मान्नुहुन्छ मान्नुहोस्, त्यो तपाईँको इच्छा। र यो धर्म भनेको विश्वासमा आधारित हुन्छ। जुन धर्मलाई विश्वास गर्नुहुन्छ त्यो धर्म लिनुहोस्। अहिले कति ठाउँमा हामीले टीका बहिष्कार गरौँ भन्ने नाराहरू पनि सुन्न पाइन्छ, कतिले दशैं बहिष्कार गरौँ भन्ने नाराहरू पनि सुन्न पाइन्छ। मेरो विचारमा कतिपय मान्छेले हिन्दू धर्म मानेको छ, टीका बहिष्कार गरिदिउँ भने उसको धर्मको चाड मान्न बहिष्कार गर्नु भनेको त यो ठुलो अपराध हो। त्यसले गर्दाखेरि हामीले यो बहिष्कार र त्यो बहिष्कार नगरौँ, नभनौँ। एउटा धर्मले अर्को धर्मलाई भनौँ न धर्म सहिष्णुता भन्ने कायम गरौँ, अरूको धर्मलाई बहिष्कार गर्नेतिर नजाउँ। तपाईँलाई मन पर्दैन तपाईँले नमान्नुहोस्, तपाईँलाई मनपर्छ तपाईँले मान्नुहोस्, त्यो आफ्नो इच्छाको कुरो। र अर्काको टीका बहिष्कार गरौँ, दशैं बहिष्कार गरौँ भनेर नारा लगाएर हिँड्नु मेरो मनले त दिँदैन, तर हजुरहरूको त्यो पनि हजुरहरूको इच्छा हो। नेपालमा वाकतन्त्र आइरहेछ, जे बोले पनि पाउँछ, तर बोल्नु पनि कर्म हो, कर्मको फल आफैले भोग्नुपर्छ। बोल्नु पाएँ भन्दैमा जेसुकै बोलेर पनि हुँदैन, त्यो बोल्नु पनि एउटा कर्म हो। कर्मको फल जस्तो कर्म गर्नुहुन्छ उस्तै फल पाउनुहुन्छ। किराँत धर्मले टीका लगाउँछ या लगाउँदैन या यो दशैंमा के गर्छ, यति मात्रै बोल्न चाहे। अघि मैले भनिहालेँ, सिम्पल is that. किराँत धर्मले दशैं मान्छ कि मान्दैन भन्नुभन्दा पहिला धर्मको आफ्नो आफ्नो चाड हुन्छ, आफ्नो आफ्नो चाड आफैले मानौँ। त्यसले गर्दाखेरि किराँत धर्मले किराँत धर्मको चाड उधौली उभौली चासोक सेवा, अब के अरे यो साउनी सङ्क्रान्ति, सिसेकपा तङ्नाम आफ्नै ठाउँमा छ, बलियाङ तङ्नाम, यिनीहरू आफ्नै ठाउँमा छ। आफै आफैले आफ्नै आफ्नै मानौँ, अर्काको दसैँ, अर्काको चाड, अर्काको पर्वलाई विरोध नगरौँ। यो नै एउटा बुद्धिजीवी मानिसको एउटा गुण नै थियो भन्न चाहेँ। र किराँत धर्मले दशैँमा के गर्छ? यो आउने सोमबारदेखि घटस्थापना सुरु हुन्छ। घटस्थापनादेखि याद गर्नुपर्ने कुरो, किराँत धर्मले याद गर्नुपर्ने कुरो, घटस्थापनाको दिनदेखि 9 दिन, 9 रथ, 9 दिनसम्म चाहिँ हामीले सेवा पूजा गर्दैनौँ। हामी झन्डै झन्डै एउटा सेवा पूजा नगरी एउटा शोक मनाए जस्तोमा बसेको हुन्छौँ। सेवा पूजा गर्न बन्दै छ। कारण किन त? किराँत धर्म र हिन्दू धर्म यो दुईटा धर्म एउटै देशमा मनाउने चाड हो। एउटै देशमा मनाउने चाड होइन, एउटै देशमा मनाउने धर्म हो। जस्तै किराँत धर्म पनि नेपालमा मनाउँछ भने हिन्दू धर्म पनि मनाउँछ। सबभन्दा पहिला किराँत धर्म एकदमै विकासमा थियो, जुन चाहिँ एकदम विकासमा भएको स्थितिमा चाहिँ किराँत धर्मलाई डाउन गरेर हिन्दू धर्मलाई अप गर्नुको लागि धेरै षड्यन्त्रहरू, कोसिसहरू भए। राजनीतिक, देवनीतिक यी सबै तर्फबाट पेलिँदै गयो। त्यति बेला किराँत धर्मलाई डाउन गर्नको लागि युमा माङलाई चाहिँ हिन्दू करण गरे। हिन्दू बनाउनको लागि चाहिँ युमाको शक्ति आर्जन गर्नको लागि प्रार्थना गरे। गरेर चाहिँ युमालाई उहाँहरूको प्रार्थना गरेपछि उहाँहरूको वशमा बनाएपछि चाहिँ लडाइँ गरेर किराँत धर्मलाई हराएर हिन्दू धर्मको स्थापना गरेकोले गर्दाखेरि त्यतिखेर हाम्रा किराँत धर्मावलम्बी अग्रजहरूको धेरै हत्याहरू भयो, हत्या हिंसाहरू भयो, लडाइँ भयो, धार्मिक युद्ध भयो। त्यति बेला युद्ध हुँदाखेरि चाहिँ किराँत धर्मलाई खच्काउनुको लागि अथवा तल झार्नको लागि धेरै युद्धहरू भएकोले गर्दाखेरि त्यो युद्धमा होमिएका हाम्रा पिता पुर्खाहरू किराँत धर्मावलम्बीहरू चाहिँ धेरैले ज्यान गुमाउनु परेकोले गर्दा त्यो शोक मनाएको चाहिँ किराँत धर्मले मान्छ। र अब धर्म यो सृष्टिको विधि र विधान कस्तो हुन्छ भने चर्खा जस्तो घुमिराखेको, सृष्टि विकास र विनाश, फेरि पुनरुत्थान, विकास र विनाश, यसरी पृथ्वी चाहिँ घुमिराखेको हुन्छ। त्यसैले गर्दाखेरि सबभन्दा पहिला किराँत धर्म विकासमा थियो, किराँत धर्मलाई मसाएर हिन्दू धर्म विकासमा आयो। अब केही यसरी हुँदै हुँदै फेरि हिन्दू धर्म विनाशतिर जान्छ र किराँत धर्म विकासतिर आउँछ, पुनरुत्थानतिर र विकासतिर आउँछ। यो कुरो त सृष्टिको विधि र विधान हो। त्यसैले गर्दाखेरि हामीले 9 दिनसम्म चाहिँ शोकमा बस्छौँ। हामी कतिले भन्छन् हाम्रो पिता पुर्खा राक्षसलाई मारेर चाहिँ विजय दशमी मनाएको भन्छन्, त्यो यो सत्य कुरो होइन। योलाई सत्य नमान्नुहोस्। जुन बेला किराँत धर्म र हिन्दू धर्मको युद्ध भएर चाहिँ किराँत धर्मलाई माथिबाट तल झारियो र हिन्दू धर्म तलदेखि माथि गएको अवस्थामा त्यो युद्धमा होमिएका हाम्रा पिता पुर्खाहरू जो जो ज्यान गुमाए, धेरैले ज्यान गुमाए, त्यो विषय लिएर हामीले चाहिँ यो 9 रथ 9 दिन चाहिँ हामीले बार्ने गर्छौँ।
9 दिनमा सेवा पूजा गर्दैनौँ। र सेवा पूजा किन गर्दैनौँ त भनेदेखि यस्तो छ, युमा त युमा हो। यो संसारको जुनसुकै रूपमा पनि युमालाई नै पाउनुहुन्छ। युमा हजुरको चाहना अनुरूप उहाँले युमाले हजुरको चाहना अथवा हजुरको दृष्टिकोण अनुसार युमाले नारा बदली गरेर चाहिँ हजुरलाई दर्शन दिनुहुन्छ। जस्तै तपाईँले युमालाई कस्तो रूपमा माग्नुहुन्छ त्यस्तै रूपमा युमाले हजुरलाई दर्शन दिनुहुन्छ अथवा सहयोग गर्नुहुन्छ या अथवा शक्ति दिनुहुन्छ। तपाईँले कालीको रूपमा माग्नुहुन्छ भने युमा काली भएर नारा ल्याङ्सिङमा गएर कालीको रूपमा हजुरलाई सहयोग गर्नुहुन्छ या दर्शन दिनुहुन्छ। युमाको रूपमा माग्नुहुन्छ भने युमाको दर्शन पाउनुहुन्छ। युमा अरू जुनसुकै ठाउँमा अरू जुनसुकै रूपमा माग्नुहुन्छ, जुन रूपमा माग्नुहुन्छ त्यही रूपमा चाहिँ युमाले हजुरलाई दर्शन दिनुहुन्छ। गर्दाखेरि युमा नै हो यो संसारको सृष्टिकर्ता पनि युमा हो। सृष्टिकर्ता, विनाशकर्ता, पालनकर्ता, हरणकर्ता यी सम्पूर्ण युमा नै हुन्। त्यसले गर्दाखेरि हजुरले जस्तो खालको, हजुरले जस्तो रूपमा माग्नुहुन्छ उस्तै रूपमा युमाले शक्ति दिनुहुन्छ र वरदान दिनुहुन्छ। जुन बेला किराँत धर्मलाई मास्नुको लागि अथवा किराँत धर्मलाई तल ल्याउनुको लागि हिन्दू धर्मावलम्बीहरूले युमालाई कालीको रूपमा उहाँहरूले आह्वान गर्नुभएको थियो, कालीको रूपमा शक्ति माग्नु भएको थियो। उहाँ कालीको रूपमा उत्पन्न भएर चाहिँ धेरै हाम्रो मान्छेहरूलाई नाश गर्नुभयो। आफ्नै युमाले त युमालाई, युमाले त युमाको धर्मावलम्बीहरूलाई त के अरे भक्तजनलाई त मास्नुहुन्न नि, तर उहाँहरूले चाहिँ कालीको रूपमा मागेर कालीको रूपमा बदली भएर चाहिँ किराँत हाम्रा पिता पुर्खालाई नाश गर्नुभएको। त्यसैले गर्दा हामीले त्यो नौरथमा चाहिँ हामीले जति सेवा पूजा गर्छौँ नि उति कालीको शक्ति बढेर जान्छ। त्यसैले गर्दाखेरि हामी त्योबाट बच्नको लागि चाहिँ हामीले किराँत धर्मावलम्बीले चाहिँ 9 दिन बार्ने गर्छौँ। हजुरहरूलाई थाहा थियो या थाहा थिएन, तर हामीले यो जुन नौरथा सुरु हुन्छ, जुन दिनदेखि सुरु हुन्छ त्यो दिनदेखि 9 दिनसम्म चाहिँ हामी एउटा शोकमा बसे जस्तो बस्ने गर्दछौँ भन्दै हजुरहरूलाई धेरै कुरा गर्न चाहन्न, किनभने यो अर्काको धर्म, अर्काको चाडको विषयमा कुरा गर्नु पनि राम्रो होइन। तर हामी किराँत धर्मावलम्बीहरूले चाहिँ किन के गर्छौँ भन्नको एउटा जानकारी दिएको मात्रै हो। र अर्को कुरो, टीका लगाउने नलगाउने भन्ने विषयमा चाहिँ हजुरहरूको इच्छा हो। किराँत समुदाय लिम्बू, राई, गुरुङ मगर, गुरुङ मगर अथवा धिमाल जो जो किराँत हुँ, आदिवासी जनजाति हुँ भन्ने आफूलाई लाग्छ, तपाईँहरूले हिन्दू धर्म मान्नुहुन्छ भने टीका लगाउनुहोस्, हिन्दू धर्म मान्नुहुन्न भने टीका नलगाउनुहोस्। किनभने त्यो अर्काको चाडको पर्व किन मान्नुहुन्छ? तर तपाईँले हिन्दू धर्म मान्नुहुन्छ भने त्यो त तपाईँको पर्व हो, तपाईँको चाड हो, तपाईँको धर्म हो। त्यसले गर्दाखेरि कसैले पनि कसैको धर्ममाथि बहिष्कारको कुरा नगरौँ, नराम्रो कुरा नगरौँ, धर्मको सहिष्णुता बढाउँ। आफ्नो धर्मलाई राम्रो देख्नु माग्नुहुन्छ भने अर्काको धर्मलाई सम्मान गरौँ, बल्ल तपाईँले आफ्नो धर्मलाई सम्मान पाउनुहुन्छ।
र अब यो सोमबारदेखि घटस्थापना सुरु हुँदैछ। यो घटस्थापनाको 9 दिन छ भने चाहिँ किराँत धर्मावलम्बीले, जो जसले किराँत धर्म मान्नुहुन्छ हजुरहरूले सेवा पूजा नगर्नुहोला अनि सेवा पूजा नगरिकन 9 दिनसम्म बार्न सक्नुहुन्छ। अरू किराँतीहरू जो जसले दसैँ मान्नुहुन्छ, हजुरको त हजुरको चाड हो, हजुरको पर्व हो, हजुरको धर्म हो, गर्दाखेरि हजुरको खुसी गर्नुहोस्। यसमा त मेरो बोल्नु कुनै छैन भन्दै एउटा कुरो अब टिका लाउने नलाउने विषयमा पनि कुराहरू धेरै आउँछन्। त्यसमा त मैले अघि नै क्लियर गरिसकेँ। यदि तपाईँ लिम्बू राई जे भए पनि, किराँत भए पनि हिन्दू धर्म मान्नुहुन्छ भने त टिका लगाउनु, हजुरको धर्मको चाड हो त्यो भन्दै हजुरहरू बिदा लिन चाहन्छु। कुनै पनि गल्ती बोलेँ भने अथवा यो जुन मेरो यो छोटो क्लिपबाट हजुरहरूलाई कुनै किराँत धर्मावलम्बीलाई त ठिकै होला, तर जो हिन्दू धर्मावलम्बी ज्यूहरूलाई कुनै असर पर्यो भने म दुई हात जोडेर हजुरहरूसँग क्षमा माग्छु। किनभने यो भनेको चाहिँ यो क्लिप चाहिँ सम्पूर्ण सिर्फ किराँत धर्मावलम्बीहरूको लागि मात्रै बनाएको भनेर चाहिँ म यहाँहरूसँगलाई जानकारी पनि दिन चाहन्छु। सेवारो,